जुन एउटा अचानक तपाईहरुलाई चाहिँ एउटा जानकारी नदिइकन पनि एउटा चाहिने सुझबुझ नगरिकन जुन विद्यालय बन्द गर्यो जुन लामो समयका लागि भन्ने कुरा छ, अब यो सायद अब विद्यालय प्रशासनले के सोचेर गरेको हो।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थीले पढ्नुपर्छ।
पढ्नुपर्छ।
हाम्रो आन्दोलन जारी छ।
विद्यार्थी शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
नालायक भद्रकाली होसियार,
होसियार, होसियार।
नालायक भद्रकाली
आमा बाबुहरू
होसियार, होसियार।
स्कुलमा सार्यो कि
जिन्दाबाद, जिन्दाबाद।
छुट्टी चाहिँदैन।
पैसा भिर्दा माग पहिला अरू भन्दा नि यार मेरो भाइ नि पर्छ।
पहिला पढेको स्कुल हो, अनि हाम्रै स्कुल हो नि यार। अहिले पो इलाबेडमा स्कलरसिप अर्कैले दियो भनेर गएको नि। अलि तोडफोड हान्न गाह्रो हुन्छ, बोलाउ टन्न केटाहरू छ, स्टाफ सिस्टाफ सब अलि सब धेरै भयो क्या मान्छेहरू। अङ्कलहरू काम भन न, अङ्कल हामी पढ्नु खोलेर जाऊ क्या ढुक्क। भन र चाबी राखेको कताबाट चाबी लगाएको? गएर पढ्दै हुन्छ क्या भित्र गएर। पढ्दिनँ नि हामी, पढ्न नपाउने। ओ मामा, के भयो यस्तो? के भयो यस्तो? यो हाम्रोमा आएर पढ्न पाउनु परेन, त्यो भद्रकालीलाई बरु थुने हुन्छ कि। अँ त नि, यिनीहरू चाहिँ पढाइ किन दिइहाल्छ?
इकाइ विकास कार्यालय कहाँ कहाँ फरवार्ड गर्ने, तालुकाबाट त उही हो नि, हामी त होइन। अनि हामीलाई अनुगमन किन बाधक बन्ने विद्यालय प्रशासन? र हिजोको सिलसिलामा मैले यहाँ जानकारी के गराउन चाहन्छु, यहाँ उहाँ विद्यालयमा आउनुभएको अनि एउटा सूचना सम्प्रेषण गर्नको लागि सहायक प्रहरलाई हस्तान्तरण गर्नुभयो। अनि सहायक प्रहरले एउटा स्टाफबाट निर्णय गर्नु पर्यो भनेर एउटा बैठकमा लिएर जानुभएछ। अनि साथीहरूबाट चाहिँ विरोध आएछ, यो हुँदैन, यो हुँदैन, यत्रो लामो बिदा। अब म पनि यही क्षेत्रमा काम गरेको हुनाले केही 5 दिन स्थानीय बिदाबाट कटौती गरी पाइन्छ, तर त्यसलाई चाहिँ अब अहिले बसन्त सरले भन्नुभएको सिजनल अनुसार जाडोमा केही शुक्रबार बिदा छ, शनिबार पऱ्यो, बिचा अर्को के भयो भने एक दिन ठाने बिदा दिन सकिन्छ हो। यस्ता किसिमले भई 5 दिन
जस्तो परिस्थितिलाई सहज बनाउनलाई कन्ट्रिब्युसन गरिएन भने त उहाँले भनेकै दिन 47 दिनपछि पनि यो परिस्थिति हुँदैन, त्यतिखेर सहज हुन्छ भन्ने कुराको सुनिश्चितता त छैन। किनभने त्यो अलमोस्ट कुरा त उहाँकै हातमा नै छ। उहाँहरूले छानबिनलाई सहज बनाउनु भयो भने नै वातावरण सहज हुने हो, नत्र 47 दिनपछि विद्यालय खुल्दाखेरि पनि यस्तै नहोला भन्न कहाँ सकिन्छ?
अब त्यही हो, उहाँले कुन ढङ्गले हेर्नुभयो। अब समुदाय यो बिदाको बारेमा हामीले हिजो वडा अध्यक्ष सहित रामप्रसाद तिवारी सहितको सरले, अब हामी शिक्षा समितिका सदस्य गिरिराज अधिकारी, शिवजी कुँवर, म, वडा अध्यक्ष जगतबहादुर पहाडी, महानगरबाट आउनु रामप्रसाद तिवारी सरको सहितको एउटा छलफल गर्दाखेरि यो बिदा पाउनु मिल्दैन है, हामीले एउटा सुझाव दिएर छोडेका थियौँ, तर हाम्रो सुझावको कार्यान्वयन भएन। 81 आज बिहान मेरो हकमा भन्नुपर्छ भने बिहान मैले सरङकोट एफएममा सूचना सुन्दाखेरि म आफै छक्क परेँ।
न्याय पाउनको लागि तपाईँलाई अन्याय भयो, के अन्याय भयो तपाईँलाई भन्नुहोस् त? पढ्न पाउनु भएन, इक्जाम दिन पाउनु भएन। जस्तो तपाईँहरूले चाहिँ यहाँ तपाईँहरूलाई यहाँ बस्नु भनेर
व्यवस्थापन समितिको अध्यक्ष हाजिर हो। व्यवस्थापन समितिको अध्यक्ष हाजिर हो। हाम्रो भविष्य सुनिश्चित गर। कालो मुसो तयार छ। कालो मुसो। We want, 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 we want. बन्द गरिदिनु। पाउनै पर्छ, हामीले पढ्न पाउनै पर्छ। कालो मुसो तयार छ, जुत्ताको माला तयार छ। हाम्रो भविष्य सुनिश्चित गर। भ्रष्टाचारी प्रिन्सिपल कहाँ गयो? भ्रष्टाचारी प्रिन्सिपल हाजिर हो। 2 महिना बिदा चाहिँदैन। व्यवस्थापन समितिको अध्यक्ष हाजिर हो। व्यवस्थापन समितिको अध्यक्ष मुर्दाबाद। व्यवस्थापन समितिको अध्यक्ष मुर्दाबाद। नालायक प्रिन्सिपल मुर्दाबाद। विद्यार्थीको भविष्य सुनिश्चित गर। विद्यार्थी शक्ति जिन्दाबाद। हाम्रो भविष्य सुनिश्चित गर। हामीले पढ्न पाउनै पर्छ। हामीले पढ्न पाउनै पर्छ।
विद्यार्थी एकता जिन्दाबाद। भ्रष्टाचारी भद्रकाली स्कुल छोड। भ्रष्टाचारी भद्रकाली मुर्दाबाद। भ्रष्टाचारी भद्रकाली देश छोड। भ्रष्टाचारी भद्रकाली मुर्दाबाद। भ्रष्टाचारी व्यवस्थापन समितिको अध्यक्ष मुर्दाबाद। भ्रष्टाचारी भद्रकाली देश छोड। भ्रष्टाचारी भद्रकाली स्कुल छोड। भ्रष्टाचारी भद्रकाली मुर्दाबाद। भ्रष्टाचारीलाई जोगाउन खोज्ने जनप्रतिनिधि मुर्दाबाद। भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार। भ्रष्टाचारीलाई जोगाउन खोज्ने जनप्रतिनिधि मुर्दाबाद। भ्रष्टाचारी भद्रकाली मुर्दाबाद। भ्रष्टाचारीलाई जोगाउन खोज्ने होसियार। विद्यार्थी एकता जिन्दाबाद।
कालो मुसो तयार छ। कालो मुसो तयार छ। नालायकहरू होसियार। हामीले पढ्न पाउनै पर्छ।
गर्न पाइँदैन। नालायक प्रिन्सिपल मुर्दाबाद, नालायक प्रिन्सिपल मुर्दाबाद। हामीले पढ्न पाउनै पर्छ, हामीले पढ्न पाउनै पर्छ।
कम्तीमा छिटोभन्दा छिटो यहाँ भएको कुरा के हो भने सबै सत्य तथ्य बाहिर ल्याउनका लागि सबै विद्यार्थीहरूको सबै माग पुरा हुने गरी यस पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूको रोबरमा यहाँको व्यवस्थापन समितिको अध्यक्षज्यूले सबै यहाँका जनसमुदायहरूलाई अब यो स्कुलको सबै कुरा बाहिर आउँछ, दोषीमाथि कारवाही हुन्छ र यदि कोही कसै दोषी छैन भने त्यो ठिक छ भनेर घोषणा पनि हुन्छ। र यो स्कुलमा जो पठन पाठन अवरोध गर्ने काम भएको छ, यो पठन पाठन सकेसम्म भोलिबाटै यो पठन पाठन सुचारू हुने गरी यहाँ सम्बोधन गरिदिनु हुन म यो स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्छु।
तपाईँहरूलाई यो जानेर नजानेर दुःख परेको छ होइन, यो चाहिँ तपाईँहरूकै निम्ति चाहिँ यो चाहिँ हामीले गरेको हो। स्कुलमा केही समय अघि भ्रष्टाचारको चाहिँ एउटा चाहिँ आयो, यो निष्पक्ष रूपले भ्रष्टाचार छानबिन गरौँ भन्ने चाहिँ भएको हुनाले हाम्रो वडा नम्बर 6 का जगत बहादुर पारी अध्यक्षज्यूले महानगरपालिकामा यो चाहिँ अनुगमन गरी पाऊँ भनेर चाहिँ लेख्नुभएको छ र यो अनुगमन टोलीहरू पनि आउनुभएको छ। अनुगमन टोलीहरू 3जना आउनुभएको छ। यो अनुगमन टोलीमा वडा अध्यक्ष लगायत 4जना सदस्य, नागरिक समाजको अध्यक्ष र आवश्यक परे म र
होइन, हजुर आवश्यक परेन, हजुरकै नेतृत्वमा हुनु पर्यो अङ्कल, हाम्रो हजुर अध्यक्ष होइन र हाम्रो अध्यक्ष त हजुर।
होइन महानगरपालिकाका चाहिँ अनुगमन टोलीले कति दिन त तपाईँहरूलाई यो अनुगमनमा चाहिँ समय लाग्छ, त्यो समयमा आउँदा दिनसम्म तपाईँहरूले होइन शान्तिपूर्वक बसी आफ्नो आफ्नो घर बसिदिनु होला। त्यसको अनुगमन आइसकेपछि त्यसको के निस्क्यो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भएपछि त्यसको लागि तपाईँहरू बसेर कारवाही के गर्ने त्यो गरौँला। र भोलि त 1 गतेको तपाईँहरूको चाहिँ यही वातावरण फेरि भोलि फेरि भाइ बहिनी आएर स्कुलमा धर्ना दिनु भने चाहिँ वातावरण बन्दैन।
र वातावरण बनाउनु निम्ति तपाईँहरू घर बस्नुहोस्, अनुगमन गर्न दिनुहोस् र विद्यार्थीलाई पनि चाहिँ पढ्न दिने वातावरण बनाउनुहोस् र भोलिदेखि नै स्कुल खोल्ने पद्धति म जारी गर्छु। ल।
ए पख त है, म यहाँ अहिले उपस्थित हुनुहुन्छ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, महाशाखाबाट महानगरपालिकाबाट आउनुभएका महाशाखाका हाम्रा शिक्षकका महाशाखाका आदरणीय सरहरू हुनुहुन्छ, इन्सपेक्टर साहब हुनुहुन्छ, यहाँ नागरिक समाज छ, पार्टीका साथीहरू सबै हुनुहुन्छ। म हार्दिक विद्यार्थी, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूको जुन यो अहिले तालबाराही मावि विद्यालय प्रशासनले जुन एउटा अचानक तपाईँहरूलाई चाहिँ एउटा जानकारी नदिइकन पनि एउटा चाहिने सुझबुझ नगरिकन जुन विद्यालय बन्द गर्यो, जुन लामो समयका लागि भन्ने कुरा छ, अब यो सायद अब विद्यालय प्रशासनले के सोचेर गरेको हो। अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भोलिबाट विद्यालय खुल्छ, तपाईँहरू ढुक्क भएर जानुहोस् भन्ने कुरा तपाईँहरूलाई आश्वस्त पार्नुभएको छ, होइन, आश्वस्त पारिसक्नु भएको छ। अब यसका निम्ति मेरो पनि पूर्ण सहयोग रहनेछ। भोलि विद्यालय खुलाउने कुरामा मेरो पूर्ण सहयोग रहनेछ, यहाँ साथीहरूको पनि पूर्ण सहयोग रहनेछ। जहाँसम्म त्यतिन्जेलसम्म पाउनुहोस्, होइन, त्यसको लागि त यदि विद्यालय खुलेन भने होइन, तपाईँहरूको परीक्षा रहेछ 1 गतेबाट। अब यो विद्यार्थीको आफ्नो समस्या हुन्छ, शिक्षकहरूको यहाँ आफ्नो समस्या होला, त्यस कारणले अध्यक्षज्यूले भनिसक्नुभएको छ भोलि विद्यालय खुल्छ। म पनि यसको लागि गहिरो पहल गर्छु, विशेष पहल गर्छु भन्ने कुरा म जानकारी गराउन चाहन्छु। ढुक्क हुनुहोला। जहाँसम्म अब अर्को विद्यार्थी भाइ समूह छ, नेपाल विद्यार्थी सङ्घ पनि यहाँ धरनामा छ। अब यस कारणले म के अनुरोध गर्न चाहन्छु भने अब हामी अहिले तपाईँहरू चाहिँ नि यहाँबाट यस वातावरण शान्त बनाइदिनुहोस्। हामी अब भित्र पस्छौँ। आधिकारिक जुन सरहरू आउनुभएको छ, हामी को को जानुपर्ने जान्छौँ र त्यो छानबिन प्रक्रिया सुरु हुने भएको हुनाले म तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको विशेष चाहिँ नि अहिलेको यो चाहिँ नि आन्दोलन जस्तो आवाज पढ्न पाउनुपर्छ भन्ने कुरा हो। भोलिबाट हाम्रो विद्यालय सुरु हुनुपर्छ भन्ने कुरा छ, त्यो हुन्छ। र अहिले जुन अर्को विद्यार्थी सङ्घको चाहिँ नि एउटा आन्दोलन छ, आवाज छ, त्यो चाहिँ नि छिटो छानबिन सुरु हुनुपर्छ भन्ने कुरा भएको हुनाले हामी भित्र पसेपछि छानबिन सुरु गर्छौँ। अब यो वातावरण बनाउनुको निम्ति लाग्ला 3-4 दिन, सरहरूले भनिसक्नु भएको छ 3-4 दिन।
प्रविधामै बस्नुहुन्छ नि।
होइन, प्र त छानबिन नभई हुँदैन, आवश्यकता पऱ्यो नि प्र त, होइन, चाहिन्छ के
कहाँ काम कारबाहीमा त आउनु भएन नि, छानबिनमा सहयोग गर्नु पर्यो, तर प्रविधामै बस्नु छानबिन भइन्छ त विधामा बस्नु पर्यो।
होइन उहाँ पखाउनु मेरो कुरा छैन, मलाई आवश्यक परे पर्छ क्या, चाहिने कुरा धेरै नगरौँ न
टोली आएर गरिसकेपछि कहाँ उ गरेर त नि।
त्यही त, त्यस कारणले चाहिँ नि बढी कुरा नगरौँ। यसबारेमा चाहिँ नि प्र रोबरमा हुनु होला, उहाँ बोल्न पाउनु भए बोल्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न, होइन। त्यस कारणले छानबिन सुरु हुन्छ, तपाईँहरू पनि शान्त भइदिनु होला। म यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।